بسم الله الرحمن الرحيم. ألف لام ميم را. تِلْكَ آيَاتُ الْكِتَابِ وَالَّذِي أُنْزِلَ إِلَيْكَ مِنْ رَبِّكَ الْحَقُّ وَلَٰكِنَّ أَكْثَرَ النَّاسِ لَا يُؤْمِنُونَ. اللَّهُ الَّذِي رَفَعَ السَّمَاوَاتِ بِغَيْرِ عَمَدٍ تَرَوْنَهَا ثُمَّ اسْتَوَى عَلَى الْعَرْشِ وَسَخَّرَ الشَّمْسَ وَالْقَمَرَ كُلٌّ يَجْرِي لِأَجَلٍ مُّسَمًّى يُدَبِّرُ الْأَمْرَ يُفَصِّلُ الْآيَاتِ لَعَلَّكُمْ بِلِقَاءِ رَبِّكُمْ تُوقِنُونَ. وَهُوَ الَّذِي مَدَّ الْأَرْضَ وَجَعَلَ فِيهَا رَوَاسِيَ وَأَنْهَارًا وَمِنْ كُلِّ الثَّمَرَاتِ جَعَلَ فِيهَا زَوْجَيْنِ اثْنَيْنِ يُغْشِي اللَّيْلَ النَّهَارَ إِنَّ فِي ذَلِكَ لَآيَاتٍ لِقَوْمٍ يَتَفَكَّرُونَ. यो सूरा राद 13 नम्बरको सूराका प्रारम्भिक तीनवटा आयतहरू हुन्। यी आयतहरूमा दुईवटा आस्थाको वर्णन गरिएको छ। पहिलो चाहिँ अन्तिम यस ग्रन्थ कुरान मजीद माथि आस्थाको सम्बन्धमा छ। अर्को कुरा तौहीद एकेश्वरवादको आस्थामा सम्बन्धित छ र एकेश्वरवाद अर्थात् अल्लाह तालाको विशेषताहरू के के हुन्, कुन कुराले गर्दा एकै अल्लाहमा विश्वास गर्नुपर्छ, के के त्यसका प्रमाणहरू हुन् भन्ने दुईवटा आयतहरूमा बयान गरिएको छ। यी आयतहरूको अनुवाद यस प्रकार रहेको छ। अलिफ लाम मीम रा, यी ईश्वरीय ग्रन्थका आयतहरू हुन् र जुन कुरा तिमीमाथि तिम्रा पालनकर्ताको तर्फबाट अवतरण गरिएको छ त्यो नितान्त सत्य हो, तर अधिकतर मानिसहरू इमान ल्याउँदैनन्। अल्लाह नै हुन् जसले कुनै स्तम्भ बिना आकाशहरूलाई जस्तो तिमी देख्दैछौ माथि उठाए र फेरि आफ्ना राज सिंहासनमा विराजमान भए र उनले सूर्य तथा चन्द्रमालाई एउटा नियमित सेवामा खटाए। प्रत्येक चीज एक निर्धारित समयको लागि गतिशील छ। अल्लाहले सम्पूर्ण कार्य सञ्चालन गरिरहेका छन्। उनी आयतहरूलाई स्पष्ट पारेर बताउने गर्दछन् ताकि तिमीहरू आफ्ना पालनकर्तासँग भेट हुने कुरामा विश्वास गर। र उनै हुन् जसले धरतीलाई फैलाए र त्यसमा पहाड एवं नदीहरू सिर्जना गरे। उनी सबै किसिमका फलका जोडा बनाए। उनले नै दिनलाई रातले छोप्दछन्। निसन्देह चिन्तन मनन गर्नेहरूका लागि यी सबैमा निशानीहरू छन्। प्यारा भाइहरू, दिदीबहिनीहरू, सज्जनवृन्द, पहिलो आयतमा सत्येश्वर अल्लाह तालाले कुरान मजीदको बारेमा भन्नुभयो कि जुन आयतहरू अगाडि तिमी माथि अवतरित गरिँदैछ ती आयतहरू कुनै दन्तकथा होइन, बरु ईशवाणी हुन्, ईश्वरीय ग्रन्थका आयतहरू हुन्। र दोस्रो कुरा के बयान गरिएको छ भने यो जुन कुरानको अवतरणको कुरा भइराखेको छ यो पनि कुनै कथा होइन, बरु यो नितान्त सत्य हो। यी आयतहरू, यी सन्देशहरू सत्येश्वर अल्लाहकै तर्फबाट नै अवतरित गरिन्छ र मानवको मार्गदर्शनको लागि सही र गलत को बीच फरक छुट्याउनको लागि अवतरित गरिन्छ। तर विडम्बना के छ भने यहाँ अधिकांश मानिसहरू यी आयतहरूमा अल्लाहका यस ग्रन्थमा विश्वास गर्दैनन्, इमान ल्याउँदैनन्। त्यसपछि अल्लाह तालाले भन्नुभयो, आफ्नो परिचय दिँदै आफ्नो महान कार्यको व्याख्या गर्दै, अल्लाह नै हुन् जसले कुनै स्तम्भ बिना आकाशहरूलाई जस्तो तिमी देख्दैछौ माथि उठाए र फेरि आफ्ना राजसिंहासनमा विराजमान भए।
यो जुन आकाशहरू हामी आफ्नो माथि हेर्दैछौँ, यो आकाशमा कुनै पनि स्तम्भ हामी देख्दैनौँ। अल्लाह तालाले, सत्येश्वरले आफ्नो महान शक्तिले गर्दा, महान शक्तिद्वारा यो सबै बनाएका छन् र यसमा कहीँ पनि कुनै किसिमको फुटफाट, प्वाल, केही किसिमको कुनै किसिमको कुनै नराम्रो कुरा देखिँदैन। एकदमै स्पष्ट छ, सुरक्षित छ र यसमा मुनि हामी आफूलाई सुरक्षित सम्झन्छौँ। यो आकाश बनाएपछि सत्येश्वर अल्लाह तालाले आफ्नो सिंहासन बनाएर सिंहासनमा मुस्तवी भए, विराजमान भए र त्यहाँबाट फेरि यो सबै संसारलाई चलाउँदैछन्। त्यसैले उहाँले सूर्यलाई, चन्द्रमालाई एउटा निर्धारित कामको लागि खटाएका छन्। यिनीहरू आफ्नो काममा व्यस्त छन्। उज्यालो दिने, घाम दिने जुन काम छ सूर्यको, चन्द्रमाको, आफ्नो नियमित हिसाबले गर्दैछन्। हरेक आफ्नो अर्बिटमा खटेका छन्, चलिरहेका छन्, त्यसमा गतिशील छन् र यो संसारको जुन सिस्टम छ त्यो पनि अल्लाह तालाले नै चलाइराखेका छन्। र यो कुरानमा अल्लाह तालाले आफ्नो आयतहरू, आफ्नो निशानीहरू, आफ्नो उपदेशहरू विस्तृत रूपमा बयान गरेका छन्। यसको उद्देश्य के हो भने हामी मानव सत्येश्वरको विशेषतामा, सत्येश्वरको महानतामा विचार गरौँ र विचार गरेर हामी यी कुराहरूमा विश्वास गरौँ भन्ने उद्देश्यले यो सबै कुरा भनिएको छ। त्यसपछि सत्येश्वर अल्लाह तालाले यो आफ्नो अर्को विशेषता आकाशको बारेमा माथि भन्नुभयो र आकाशमा रहेका जति पनि नक्षत्रहरू छन्, सूर्य, चन्द्रमा, ताराहरू सबैको बारेमा बताए। अनि त्यसपछि धरतीको बारेमा बताउनु भयो कि उनैले नै धरती पनि फैलाए र यसमा पहाड एवं नदीहरू सिर्जना गरे। जति पनि पहाड हामी हेर्छौँ यो धरतीलाई टिकाउनका लागि बनाएका छन्, त्यसमा नदीहरू बगिराखेका छन् कल कल, र यो धरतीमा विभिन्न किसिमका जुन फलफलारीहरू उम्रने गर्छ, यो हरेकको जोडा पनि छ। र यसरी नै हामी हेर्छौँ कि दिन र रातको एउटा सिलसिला छ जुन चलिराखेका छ, जुन एक अर्कापछि आउँदैछन्, जान्छन्। र यो सिलसिलाको माध्यमले हामी यस संसारमा एउटा सुख पनि प्राप्त गर्छौँ र दिनको समयमा आफ्नो लागि कामकाजको लागि पनि हामी व्यस्त रहन्छौँ। यी कुराहरूमा यदि हामीले विचार गर्यौँ भने हामी पक्कै पनि यो नै भन्नेछौँ कि सत्येश्वर पूजनीय अल्लाह ताला नै हुन्। उनको कोही पनि समकक्ष छैन, कोही पनि साझेदार छैन, कोही उनको सन्तान छैन, छोराछोरी छैन र यिनीहरूले पनि केही पनि कुरामा सत्येश्वरको सहभागी छैनन्, सहयोग गर्दैनन्। बरु यी सबै कुराको सामर्थ्य सत्येश्वर अल्लाह ताला आफै राख्दैछन् र हामी सबैले उनै सत्येश्वर अल्लाहलाई चिन्नुपर्छ, उनैमाथि आस्था राख्नुपर्छ। उनीहरूले दिएको जति पनि चिजबिजहरू छन्, जति पनि अनुकम्पाहरू छन्, उपहारहरू छन्, यी सबैप्रति हामीले सत्येश्वरकै कृतज्ञ हुनुपर्छ र यो कृतज्ञता अरू कसैप्रति हामीले व्यक्त गर्नु हुँदैन भन्ने कुराहरू यी आयतहरूमा बयान गरिएको छ। सत्येश्वर अल्लाहसँग मेरो प्रार्थना छ कि सत्येश्वर अल्लाह तालाले हामी सबैलाई सद्बुद्धि प्रदान गरून् र हाम्रो यो सांसारिक जीवन शान्तिपूर्ण जीवन होस् र मृत्यु पश्चात हामी स्वर्ग पाऊँ भन्ने दुआका साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।